नमस्कार, गुड मर्निङ नेपाल स्वदेश विदेशमा रहेर यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ। गुड मर्निङ नेपाल सदैव हामी एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। सातामा सातै दिन यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हेर्दै आइरहनु भएको छ, माया गर्दै पनि आइरहनु भएको छ, साथ र सहयोग पनि दिँदै आइरहनु भएको छ। बिहान 7 बजेदेखि सुरु हुन्छ यो कार्यक्रम, 8 बजेसम्म यहाँहरूले फ्रेस हेर्न सक्नुहुन्छ। रिपिट भने 10देखि 11 बजे बिहानको समयमा नै हेर्न सक्नुहुनेछ। विभिन्न गीत सङ्गीतको साथमा हामी अतिथिहरूलाई निम्त्याइरहेका हुन्छौँ। साहित्यिक विधामा, सङ्गीत विधामा, मनोरञ्जन विधामा रहनुभएका महानुभावहरू यस कार्यक्रममा आउने गर्नुहुन्छ र बिहानीको समयलाई मनोरञ्जन दिइरहेका हुन्छौँ, भलाकुसारी पनि गरिरहेका हुन्छौँ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ, चर्चित हुनुहुन्छ उहाँ, पछिल्लो समयमा एकपछि अर्को गर्दै चर्चामा रहेका छन् उहाँका चलचित्र, उहाँका अभिनय, मान्छे पनि राम्रै हुनुहुन्छ, सबै कुरामा पर्फेक्ट हुनुहुन्छ। एउटा चलचित्रमा नायिका भइसकेपछि तपाईँलाई थाहा छ, डान्समा मात्रै होइन, डायलगमा मात्रै होइन, मान्छे पनि सुन्दरी हुनुपर्छ। सबै कुरा पर्फेक्ट भयो भने मात्रै एउटा हिरोइन बन्न सफल हुन्छ भनिन्छ होइन। उनै नायिका आज हामी माझ हुनुहुन्छ। उहाँको पछिल्लो नयाँ चलचित्र फुलै फुलको मौसम तिमीलाई रिलिज हुने तयारीमा रहेको छ। फागुन 21 गते विभिन्न हलहरूमा लाग्दैछ। उनै नायिका निता ढुङ्गाना आज हामी माझ हुनुहुन्छ। यतिखेर गुड मर्निङ नेपालमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। निताजी, यहाँलाई स्वागत छ good morning Nepal।
Thank you so much शोभादी र नेपाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई यो चिसो मौसममा न्यानो नमस्कार।
तपाईँको ड्रेसअप हेरेर थाहा भइसक्यो निताजीलाई आज धेरै जाडो लागिरहेछ भनेर।
एकदमै। र एउटा कुरा के भने यो फुलै फुल पनि छ नि त, चक्लेटी फुलै फुलको मौसम मलाई पनि भनेर यसो याद होस् भनेर लगाएर हिँडिरहेको छु।
ओ अँ अँ मौसम फिल्मको प्रमोसनको लागि ड्रेसअप पनि त्यस्तै लगाउनु भएको छ, फुलै फुलको मौसम तिमीलाई है, सम्बोधन गर्दै हुनुहुन्छ हिरोले एक हिरोइनलाई है।
हजुर,
कस्तो छ यहाँको भूमिका, हामीले कस्तो देख्न पाउँछौँ? जस्तै योभन्दा अगाडिका चलचित्रहरूमा चाहिँ अब हास्य व्यङ्ग्य चलचित्रहरू पनि बने होइन, सिरियस रोलहरू पनि गर्नुभयो, तर यो फिल्मको नाम झट्ट सुन्दाखेरि चाहिँ एकदम रोमान्टिक होला फिल्म जस्तो लाग्छ।
डेफिनेटली रोमान्टिक छ। अब फुलै फुलको मौसम तिमीलाई नामै कति सुन्दर छ होइन।
त्यही भने।
त्यस साथसाथै क्यारेक्टरको विषयमा कुरा गर्नुहुन्छ भने मैले अगाडिको मुभीहरू जति गरेँ त्योभन्दा भिन्न क्यारेक्टर मैले यसमा गरेको छु र अगाडिको दिनहरूमा जति मेहनत गरेँ त्योभन्दा बढी मेहनत यो मुभीमा गरेको छु। सो क्यारेक्टरको बारेमा खुलाउनु भन्दाखेरि पनि दर्शकहरू आफै गएर हलमा हेर्नुभयो भने झन् राम्रो हुन्छ। त्यस कारणले म क्यारेक्टरको बारेमा भन्दिनँ,
तर दर्शकहरूलाई पनि त एउटा क्युरियोसिटी हुन्छ नि, ओहो निताजीले यो फिल्ममा चाहिँ के गर्नुभएको रहेछ। जस्तै योभन्दा अगाडि छयकान छ भयो, धेरै फिल्म भयो, नाम लिन योग्य फिल्महरू जहाँ चाहिँ तपाईँको राम्रो भूमिका हामीले देख्न सक्छौँ होइन। त्यस्तै गरी फुलै फुलको मौसम तिमीलाईमा चाहिँ कस्तो चाहिँ एउटा अहम भूमिका होला, निताजीलाई हेर्नै पर्ने यो फिल्ममा के होला, अलिकति सानो त भन्न मिल्छ नि।
अलिकति भन्छु। एउटा क्युट गर्लफ्रेन्ड, जुन जसको बोयफ्रेन्डको उसको गर्लफ्रेन्ड, एउटा क्युट केटीको क्यारेक्टर पनि मैले यसमा निर्वाह गरेकी छु र एउटा बोल्डनेस पनि यसमा मैले निर्वाह गरेको छु। अलिकति एक्सन गर्ने कोसिस पनि गरेको छु यो मुभीमा चाहिँ। एज अ हलमा हेर्दाखेरि चाहिँ निता ढुङ्गानाले चाहिँ गरेछ है भन्ने टाइपको चाहिँ छ, त्यो त्यतिको कोसिस गरेको छु जस्तो लाग्छ मलाई। क्यारेक्टरको बारेमा म यति नै भन्छु, योभन्दा धेरै भन्दिनँ।
होइन, अन्य फिल्महरू भन्दा त पृथक रहेछ नि त, एक्सन रहेछ नि त यो फिल्ममा त होइन,
पृथक, धेरै पृथक, त्यस कारणले पनि
फाइट पनि होला होइन, त्यही भएर
हजुर त्यही फाइट एक्सन गर्ने कोसिस गरेको छु।
पृथक रहेछ नि त भन्ने गर्नुहुन्छ नि चलचित्रकर्मीहरू। यो फिल्ममा चाहिँ हाम्रो नायिकाले चाहिँ यो भूमिका चाहिँ अभिनय गर्नुभएको छ, यो रोल निर्वाह।
त्यही हो, के अरे त्यही हो शोभादी के भन्ने कुरा। अब एउटा सो पिस बनाइन्छ क्या फिल्ममा चाहिँ, एउटा नायिकालाई अब हिरोको मेन रोल हुन्छ या के हुन्छ के हुन्छ, हिरोइनको नि मेन रोल भएको धेरै फिल्महरू छ, तर यसमा चाहिँ इक्वल छ हिरो र हिरोइनको क्यारेक्टर, तर हिरोइनलाई बोल्ड किसिमले प्रयोग गर्न खोजिएको छ।
तर छ नि आजकल फिल्महरूमा चाहिँ केही नाम आएपछि, केही चर्चामा आइसकेपछि चाहिँ अब नायिकाहरू धेरैजसो ग्ल्यामर रोल दिने गर्नुहुन्छ होइन। के छ तपाईँको चाहिँ यो फिल्ममा ग्ल्यामर पनि हेर्न पाइन्छ कि?
डेफिनेटली ग्ल्यामर छ। ग्ल्यामर भन्नाले फेरि सर्ट स्कर्ट लाउँदैमा अलिकति ओपन आफ्नो शरीर देखाउँदैमा त्यो होइन कि, तर छुट्टै किसिमले ग्ल्यामर दिने कोसिस गरेको छु। र हरेक चिजमा, ल मेरो त हरेक चिजमा ग्ल्यामर छ नि, मेरो आँखा ग्ल्यामर छैन र मेरो लिप्स ग्ल्यामर छैन र यसरी पनि जान सकिन्छ, देखाउन खोजिएको छ हल्का।
त्यही भएर त मैले कार्यक्रमको स्टार्टिङमा भनेको नि, सबै कुरामा पर्फेक्ट हुनुहुन्छ उहाँ, बडीमा, फेसमा, एक्टिङमा, डान्समा होइन। स्टार्टिङ त यहाँले डान्सबाट नै गर्नुभएको थियो होइन, रियालिटी सोबाट नै आउनुभएको थियो, कम्पिटिसनबाट नै आउनुभएको थियो होइन।
हो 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 हो।
त्यसपछि बिस्तारै चाहिँ म्युजिक भिडियोहरूमा अगाडि बढ्नुभयो र आफू पोख्त भइसकेपछि, पर्फेक्ट भइसकेपछि फिल्ममा आउनुभयो। धेरै कुराहरू सिक्न पाइन्छ नि तपाईँबाट, जो चाहिँ फिल्ममा हिरोइन बन्नको लागि आउनुहुन्छ नि, नवप्रवेशिकाहरू जो हुनुहुन्छ नि, उहाँले तपाईँबाट सिक्नुपर्ने धेरै कुराहरू छन्।
मेहनत मबाट सिक्नुपर्ने होइन। अब मेरो त एक्टिङ भनौँ या मेरो फिगर, मेरो फेस त त्यो अब हेर्ने दर्शकको कुरा हो, हेर्ने नजरियामा भर पर्छ। कसैलाई मनपर्छ, कसैलाई फिटिक्कै निता ढुङ्गाना छि भन्ने पनि छन् होला दर्शकहरू होइन। तर मेहनत चाहिँ मैले गरेको छु, त्यो चिज चाहिँ म आफूलाई प्राउड गर्न सक्छु त्यो चिजहरूमा चाहिँ। त्यस कारणले गर्दाखेरि मबाट सिकिने चिज भनेको मेहनत हो जस्तो लाग्छ। किनभने 7 वर्षको उमेरदेखि आज 23 वर्षको भएँ, उमेर पनि खोलिदिइहालेँ, 23 वर्षको भएँ, त्यो पिरियडसम्म मैले एकदमै स्ट्रगल गरेरै आएको नायिका हो र कामले नै मलाई यो पोजिसन दिएको र दर्शकले नै नाम दिनुभएको निता ढुङ्गाना भन्ने चाहिँ छ ममा।
होइन, मैले चिनेका मेरा साथीहरू, सहकर्मी साथीहरू धेरै हुनुहुन्छ जो निता ढुङ्गानाको एकदमै हार्टली फ्यान हुनुहुन्छ कि। अनि यो फिल्ममा चाहिँ अब मैले पनि खोलिदिइहालेँ है। हुन त योभन्दा अगाडि हाम्रो आमेशजी आउनुभएको थियो, उहाँलाई पनि मैले भनेको थिएँ तपाईँको आफ्नै रियल गर्लफ्रेन्डसँग तपाईँले चाहिँ एक्टिङ गर्दै हुनुहुन्छ भनेर चाहिँ।
हजुर,
अब कति धेरै चाहिँ तपाईँलाई ढुकढुकी बनाएर राखिरहनु भएका चाहिँ हाम्रो जेन्ट्स फ्यानहरू हुनुहुन्छ नि त, तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ नि त, उहाँहरू पनि त यो फिल्म हेरिसकेपछि एक प्रकारको डाहा गर्ने त्यस्तो सिनहरू पनि होला होइन, किनकि फिल्मको नामै रोमान्टिक छ, त्यहाँभित्र रोमान्टिक सिनहरू त्यस्तै होला, उहाँहरूलाई चाहिँ अलिकति चाहिँ हतोत्साही बनाउने त्यस्तो रोल त छैन नि है?
त्यस्तो होइन। केमिस्ट्री भनेको हेर्नु, एज अ हिरो हिरोइन भएपछि देखिनुपर्छ फिल्ममा, चाहे आमिष भण्डारीसँग होस्, चाहे जीवन लुइटलसँग होस्, चाहे आर्यन सिग्देलसँग होस् होइन, उहाँहरूसँग पनि मैले काम गरिसकेको छु। पर्दाभित्र गएपछि त्यो केमिस्ट्री त देख्नुपर्छ, मैले ठग्नु हुँदैन त्यो चिजलाई। र फुलै फुलको मौसमको कुरा गर्नुहुन्छ भने भरिपूर्ण केमिस्ट्री देखेको छ। दर्शकहरूले हेर्दाखेरि चाहिँ साँच्चीकै हो कि रियल, यिनीहरू त रियल लाइफमा नि हो, तर जे होस् देखेछ है केमिस्ट्री चाहिँ भन्ने चाहिँ छ। तर मेरा दर्शकहरूले मलाई छुट्टै तरिकाले माया गर्नुहुन्छ जस्तो लाग्छ, मेरो अभिनयलाई, मेरो कामलाई। मैले फेसबुकमा मेरो म्यासेजहरू पढ्छु, मेरो कमेन्टहरू हेर्दाखेरि चाहिँ माया गर्ने हुनुहुन्छ, I love you भन्ने हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। जबकि मेरो बोयफ्रेन्ड चाहिँ आमिष भण्डारी हो है होइन, म चाहिँ उहाँसँग छु, रिलेसनसिपमा छु भन्दाखेरि पनि मलाई म्यासेजको ओहिरो पहिरो नै आउँछ। त्यस कारणले त्यो त डेफिनेटली पाइयो, त्यो माया त मलाई चाहिन्छ नि होइन।
पाइयो नि त त्यो त, त्यही त
त्यस कारणले गर्दाखेरि अहिले पनि मलाई भनिरहनु भएको छ मेरो दर्शकहरूले, भनेपछि त नो डाउट त्यसमा चाहिँ अलिकति दर्शकहरूलाई मन दुखाइ चाहिँ हुँदैन होला।
हुन्छ। यो फिल्मको गीत अलिकति गुनगुनाइदिने हो यो फिल्मको गीत?
फुलै फुलको म सिङ्गर त परिनँ, तर बाथरुम सिङ्गर हो, तैपनि अलिअलि त गाउँछु।
अँ, फुलै फुलको।
काँडा बीच हाँस्थ्यो, पतझड हुन्थ्यो स्वर्ग मलाई, चाहिँदैन केही दिन पाए हे, फुलै फुलको मौसम तिमीलाई।
राम्रो गाउनु हुँदो रहेछ।
होइन, मलाई अलिकति एलर्जीको प्रब्लमले गर्दा म अलि ठिकै गाउँछु होइन, तर अलि आज अलि नराम्रो भएन।
ठिक छ, योभन्दा भास्ट तरिकाले हामी टेलिभिजनमा हेर्छौँ। अब अन्य हिरोहरूसँग अभिनय गर्दाखेरि र आफू बोयफ्रेन्ड भनेपछि त अब आफ्नो मन मुटु मस्तिष्क होइन, एकदमै नजिकपन हुन्छ, आफ्नोपन हुन्छ, माया लाग्छ भन्ने गरिन्छ। तपाईँलाई एकदमै सहज भयो होला यो फिल्म चाहिँ निर्माण हुने क्रममा चाहिँ अभिनय गर्दाखेरि, डान्स गर्दाखेरि हरेक मुमेन्टहरू?
सहज भन्नाले कामको हिसाबले त धेरै गाह्रो भयो होइन, तर योभन्दा अगाडिको मुभीहरू गर्दाखेरि, अरू मुभीहरू गर्दाखेरि चाहिँ एज अ प्रोफेसनल हिसाबले गइन्थ्यो, काम गरिन्थ्यो, आजकल ठिक टाइममा त्यो साइट अर्कै साइट हुन्थ्यो होइन, अनि मात्र प्रोफेसनल हिसाबले गइन्थ्यो अरू फिल्ममा चाहिँ। अब यो फिल्म चाहिँ हाम्रो आफ्नै फिल्म जस्तो लाग्यो कि, किनभने मलाई माया गर्ने मान्छे नै अगाडि होइन, उसले मलाई माया गर्छ, त्यस कारणले हामीले हरेक एक्टिङहरू, कुरा के अरे डाइलगहरू पनि कन्भर्सेसन गरेर तिमी यो गर म यो गर्छु यसरी गरौँ भनेर हामी अगाडि नै सेटमा पुग्नुभन्दा या घरमै या बाहिर या सेटमा भनौँ न एक्सन भन्नु अगाडि नै हामी धेरै रिहर्सल गर्थ्यौँ। त्यसरी मैले कुनै पनि हिरोसँग गरेको थिइनँ होइन, त्यो किसिमको फरक आउँछ। र सेटमा हुँदाखेरि केयरिङ यो खाऊ, यो गर, यो गर भन्ने हुन्छ। हरेक चिजमा चाहिँ भिन्नता चाहिँ हुँदो रहेछ। अरू फिल्मभन्दा यो फिल्ममा चाहिँ आफ्नो लाग्यो, त्यही भएर त यो फिल्म पनि आफ्नो लाग्छ, त्यस कारणले हो। किन हामी दुवैजना आबद्ध छौँ यो मुभीमा, त्यस कारणले पनि आफ्नो लाग्छ।
विवाह कहिले गर्ने त?
उमेर भयो र विवाह गर्ने मेरो।
भएको त छैन है, 20 वर्षपछि मात्रै गर्नु भनिन्छ होइन?
होइन, प्रेम गरेपछि त्यसको लास्ट स्टेज भनेकै विवाह हो, होइन? फेरि प्रेम रोकिने होइन है, फेरि प्रेम सिद्धिने होइन, प्रेम त कन्टिन्यू नै भइहाल्छ।
होइन।
सोचेको छौँ हामीले अगाडि चाहिँ गरिहाल्ने भन्ने सोच थियो, तर अहिले चाहिँ अलिकति करियरमा चाहिँ ध्यान दिने कि डेडिकेट भएर लाग्ने कि, किनभने उमेर कति नै पुगेको छ र होइन। म भर्खर 23, ऊ भर्खर 25 वर्षको मान्छे होइन, 16-17 वर्षले नै गर्नुभएको छ।
विवाह गर्नलाई उमेरले छेक्छ र?
मेरो बहिनी छ एकजना, मेरो दिदीको छोरी, मेरो पनि छोरी, उसले 17 वर्षमा बिहे गरे होइन। त्यो कुरा उमेरले छेक्ने होइन, तर पनि अझै आफू क्यापेबल भएर अझै आफूले आफ्नो करियर माया गर्ने मान्छे साथमा छँदैछ होइन, फ्यामिलीहरू सबैजना राजी खुसी छँदैछ भनेपछि कुनै कुराले पछि गएर रोकथोक गर्छ जस्तो त लाग्दैन मलाई, एकअर्कालाई बुझिसकेपछि।
तर करियर भन्दा भन्दै फेरि पछाडि परिएला कि भनेर। ओहो। लाग्दैन।
तर अहिलेको पिरियडमा चाहिँ हामी काम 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 कामभन्दा बाहेक।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग नायिका निता ढुङ्गाना हुनुहुन्छ। आउँदो फागुन 21 गते विभिन्न हलहरूमा लाग्दैछ उहाँको चलचित्र फुलै फुलको मौसम तिमीलाई। फेरि पनि स्वागत छ निताजी।
Thank you.
नाम लामो छ है यो फिल्मको, आजकल अलिकति लामो राख्ने चलन पनि छ। हुन त मैले यो कुरो निर्देशकलाई, निर्मातालाई सोध्नुपर्ने हो, तर पनि यहाँलाई मैले सोधेँ, उहाँ पनि आउँदै हुनुहुन्छ यो कार्यक्रममा, तर अलिक पछि आउँछु भन्नुभएको छ होइन। अब यो फिल्म विभिन्न हलहरूमा लाग्दैछ, यतिखेर कम्पिटिसन पनि धेरै नै छ। अब नवनायिकाहरू पनि धेरै आउनु भएको छ, चलेका नायिकाहरू पनि आउनुभएको छ, चलेका नायिकाहरू थोरै हुनुहुन्छ यतिखेर, सबैको मुखमा झुन्डिने नायिकाहरू थोरै हुनुहुन्छ, जसमा तपाईँ एकजना पनि पर्नुहुन्छ। तपाईँको फिल्म पनि आइरहेको छ र यही दिन अन्य फिल्म पनि जुधिरहेको छ, जो चाहिँ अहिलेका युवा पुस्ताहरूको फ्यान पनि उहाँ हुनुहुन्छ होइन, उहाँको फिल्म पनि आउँदैछ, लाग्दैछ। अलिकति रिस्क त रिस्क छ है फिल्म लाग्ने दिनदेखि चाहिँ कुरा गर्ने हो भने।
फिल्म भनेकै हेर्ने एउटा गेम हो होइन। हामीले लगानी गरिसकेपछि यो फिल्म बजारमा चल्छ चल्दैन, कन्फिडेन्ट त हुन्छ, आफ्नो फिल्म हो, आफ्नो आफूले पाएको छोरछोरी लुडो लङ्गडो जस्तो भए पनि मन त पर्छ, माया त लाग्छ, यो पनि हाम्रो फिल्म हो होइन। यो गेमको हिसाबले हामीले खेलिरहेको छौँ, भोलि गएर भयङ्कर चल्दिन पनि सक्छ, नचल्न पनि सक्छ। र जसरी नामको कुरा गर्नुभयो तपाईँले, फुलै फुलको मौसम तिमीलाई लामो, त्यसकारण लामो हुन्छ भने FFMT भनेर हामीले सर्टकटमा नाम राखेर गरेका छौँ होइन।
तर सर्वसाधारणलाई बुझ्न गाह्रो हुन्छ नि त।
बुझ्न गाह्रो हुन्छ, त्यसैले अब बुझ्नेले FFMT, कतिपयले FFMT कहिले रिलिज निताजी भनेर म्यासेज गर्नुहुन्छ भने फेसबुकमा होइन, कतिले फुले फुलको मौसम भन्नुहुन्छ। बुझ्नेलाई र नबुझ्नेलाई हामीले दुवैजनालाई चाहिँ चिन्ने गरी एउटा नाम राखेका छौँ। र आफ्नोपन पनि छ क्या यो नाममा, नेपालीपन छ क्या। अरू विदेशी नाम राखेर या इङ्ग्लिस वर्डहरू युज गरेर बनाएको नाम भन्दा त
फिल्मको नाम मात्रै नेपालीपन हो कि फिल्मभित्र पनि नेपालीपन भेट्छौँ?
100% नेपालीपन भएको सुपर नेचुरल पावर नयाँ केही दिन खोजेका छौँ हामीले फुले फुलको मौसम तिमीलाईमा चाहिँ। अब हामी हेर्छौँ नि, बलिउड हेर्छौँ, हलिउड हेर्छौँ होइन, हामीलाई पिके मन परिरहेको हुन्छ, कोही मिल गया मन परिरहेको हुन्छ, अनेक फिल्महरू छ नि, क्रिस 3 भयो, सबै सुपर नेचुरल पावरकै हो त्यो, के अरे इमेजिन गरेर बनाएको त हो, तर हामीले अर्कै छुट्टै पारामा बनाएको छौँ नेपालीपनलाई चाहिँ लिएर।
के भन्नुहुन्छ दर्शक श्रोतालाई अन्त्यमा छौँ?
100% एकदमै नयाँ चलचित्र बनेको छ, बनाउने कोसिस गरेको छौँ। आगामी दिनहरूमा निता ढुङ्गानाले गरेको चलचित्रभन्दा अलिकति पृथकै छ यो चलचित्र। मेरो क्यारेक्टरदेखि होस् या अगाडि गरेको हाम्रो फिल्मको डिरेक्टर दिनेश टिसीले गरेको फिल्महरूको नजरिया हेर्ने हो भने ब्लकबास्टर फिल्म दिनुभएको छ, उहाँले गरेको कामप्रति होस्, सबै कलाकार, अब आमिष भण्डारी नयाँ जन्म लिनुभएको छ, उहाँले गरेको अभिनयदेखि होस्, हरेक चिजमा नयाँ पाउनुहुन्छ दर्शकहरूले। त्यस कारणले चाहिँ यो फिल्म एकचोटि गएर हेर्नै पर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँको टिमलाई, यहाँलाई अल the best भन्न चाहन्छु। यो फिल्म सुपर डुपर हिट होस्, सफल होस्। सामाजिक सेवामा पनि यो फिल्म अगाडि बढ्दैछ। सामाजिक
सामाजिक सेवा त 100%, किनभने हामीले सामाजिक सेवा गरी पनि रहेछौँ, कतिपय कुरा तपाईँलाई थाहा पनि भयो होला।
हो विशुद्ध रूपमा यो फिल्मले चाहिँ सपोर्ट गर्दैछ एउटा समाजलाई, एउटा टोललाई, एउटा गाउँलाई, एउटा जिल्लालाई, एउटा देशलाई होइन।
धन्यवाद यहाँलाई।
Thank you so much.
Good morning नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चर्चित नायिका, हामी माझ आजको बसाइमा कुराकानी गर्दै थियौँ हामी, निता ढुङ्गाना हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म एकजना अतिथिको साथमा गुड मर्निङ नेपालमा आउनेछु। हाम्रो भेटघाट हुने नै छ, फेरि भेटौँला। नमस्कार।